पवित्र आत्मा परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद दिँदछु, तपाईँको नजिक आउँदछु प्रभु। तपाईँको नजिक आउनुभन्दा पहिला जानी नजानी तपाईँ परमेश्वर विरुद्ध गरेका पाप र अधर्म, रिस, घमण्ड, अहन्ता, शुद्ध पवित्रता सबै कुराको लागि क्षमा गर्नुहोस्। विशेष गरी प्रभु तपाईँको धार्मिकतामा, तपाईँको सत्यतामा, तपाईँ परमेश्वरको अनुग्रहमा, अभिषेकमा डोर्नुहोस् पवित्र आत्मा। हालेलुया। धन्यवाद दिन्छु प्रभु। आज वचन बोल्ने म होइन, मेरो साथमा तपाईँ पिता र माथिबाटको अभिषेक, माथिबाटको रेभलेसन प्रभु तपाईँ परमेश्वर दिनुहोस् पिता। तपाईँ परमेश्वरको आत्माले चाहिँ सहायता गर्नु प्रभु। आजको वचन सुनेर प्रभु त्यत्तिकै फाल्ने होइन, त्यो वचनले चाहिँ प्रभु हृदयमा प्रभु मान्छे तपाईँको छोराछोरीले प्रभु सुनेर हृदयमा राखेर तपाईँको महिमा गरी त्यो वचनले चाहिँ जीवन परिवर्तन गर्छ। हालेलुया। प्रभु आजको प्रार्थना, अगमबाणी सबै कुरा तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वर भला हुनुहोस्, सबै कुराको सूर्य तपाईँ परमेश्वरलाई महिमा होस् प्रभु। हालेलुया। वचन देखाउनुहोस् पवित्र आत्मा, अनुग्रह गर्नुहोस्। धन्यवाद दिनुहोस्। महिमा सम्पूर्ण कुरा सबै कुरा तपाईँको हातमा छ, अनुग्रह गर्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी ढिला नगरिकन चाहिँ परमेश्वरको वचन हेर्नेछौँ। म तपाईँहरूलाई केही सम्बन्ध, केही कुराहरू बताउन चाहन्छु है। अनि हामी निकाल्नेछौँ भजन सङ्ग्रहको पुस्तक 24 अध्याय। अनि म के बोलाउन 24 अध्यायको 3 र 4 पद हामी पढ्नेछौँ। एकजना दिदीबहिनी, एकजनाले उठेर पढिदिनुहोस् ल। भजन सङ्ग्रहको पुस्तक 24 अध्यायको 3 र 4 पद पढ्नुहोस् त। पढ्नुहोस्, एकजनाले उच्च स्वरले पढ्नुहोस् त।
24को।
24 अध्यायको 3 पद र 4 पद।
परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन।
आमेन। हेर्नुहोस् त, क्रिस्चियनहरूको लागि चुनौतीको कुरा छ। यो वचन चाहिँ त्यतिखेर बोलिएको थियो। यो वचन चाहिँ त्यति यिशैको छोरो दाउदलाई परमेश्वरले दिएको प्रकाशमा बोलिएको वचन थियो। त्यहाँ चाहिँ दाउदलाई एउटा प्रकाश दिएको छ। त्यो प्रकाशमा चाहिँ उहाँले प्रश्न पनि गरेको छ र त्यसको उत्तर पनि तल दिएको छ। हालेलुया। अनि यहाँ चाहिँ दाउदले के भन्दछ भन्दाखेरि चाहिँ परमप्रभुको डाँडामा को उक्लन सक्ला, उहाँको पवित्र स्थानमा चाहिँ को खडा हुन सक्ला। तपाईँ र मेरो लागि चुनौतीको कुरा हो, आजको इसाईहरूको लागि चुनौतीको कुरा हो। हेर्नुहोस्, आज डाँडा डाँडा भनेर किन यहाँ बाइबलमा भनियो? धेरै जसो ठाउँहरूमा चाहिँ डाँडा भन्ने कुराहरू चाहिँ दिएको छ। म एक दिन प्रार्थना गर्दै थिएँ, प्रभु किन चाहिँ यो डाँडा डाँडा भन्ने कुराहरू मात्र लेखिएको छ, वाइ? परमेश्वरलाई मैले प्रश्न गरिरहेको थिएँ, पवित्र आत्माले मलाई जवाब दिनुभयो। किन डाँडाको उदाहरण मात्र दिनुभयो? किन डाँडाको दृष्टान्तमा परमेश्वरले त्यो बाइबलमा राखिएको छ भन्दाखेरि पवित्र आत्माले मलाई बोल्नुभयो। किन भन्दाखेरि डाँडा चाहिँ पृथ्वीमा हेर्ने हो भने सबैभन्दा सक्लो हुन्छ के, एकदम उच्च हुन्छ हो। त्यसै गरी परमेश्वरको सोच, परमेश्वरको विचार, परमेश्वरको स्थान पनि सबै कुराभन्दा उच्च छ। त्यस कारण चाहिँ डाँडाको उदाहरण दिएको भएको छ। हालेलुया। ओ त्यो भएर डाँडा, त्यो कारण चाहिँ परमेश्वरको स्वभाव त्यस्तो छ। यहाँ डाँडा भन्ने के हो? डाँडा भनेको चाहिँ उच्च स्थान। उच्च स्थान भनेको कहाँ? स्वर्ग त तल हुने त कुरै भएन, माथि हुन्छ नि त। आमेन। त्यो कारण चाहिँ यहाँ स्वर्गलाई सङ्केत गरेको अथवा परमेश्वरको उपस्थित हुने ठाउँलाई चाहिँ सङ्केत गरेको हो कि सङ्केत गरेको हो। अनि दाउदले एक कुरा भन्दैछ, को जान सक्छ, को जान सक्ला है, को जान सक्छ? चुनौतीको कुरा छ। के तपाईँ र म परमेश्वरको डाँडामा उक्लन सक्छौँ त? तपाईँ र मैले आफैले आफूलाई जाँच्छौँ। हामी यद्यपि हामी सङ्गति जान्छौँ, यद्यपि हामी बाइबल बोक्छौँ, यद्यपि हामी गीत पनि गाउँछौँ, यद्यपि हामी त पुरा गिटार पनि बजाउँछौँ कि, हामी त पुरा भेटी पनि दिन्छौँ कि, यद्यपि हामी त पुरा कुनै बेला आत्मिक बनिन्छौँ कि भनिदिन्छौँ, तर हामी त परमेश्वरको वेदीमा, परमेश्वरको डाँडामा जान सक्छौँ कि सक्दैनौँ? त्यो चाहिँ तपाईँ र मैले आफैले आफूले जाँच्ने हो। अरूले भनेर त स्वर्ग जान्छस् कि त नर्क जानु भन्ने होइन। त्यो त परमेश्वरको आत्मा र तपाईँको आफ्नै आत्मालाई थाहा हुँदछ। हालेलुया। चुनौतीको कुरा छ। कतिले भन्छ, ओहो चर्च जाँदा त मान्छे त पुरा स्वर्ग जाँदो रहेछ भन्छ। गलत। हामी सानो छँदाखेरि एउटा ट्र्याक्स पाएको थिएँ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा। अनि म के सोच्थेँ भन्दा सानो छँदाखेरि चाहिँ ओहो एउटा चित्र हुन्थ्यो कि पुरा आगै आगोको, अनि एउटा स्वर्गको चित्र हुन्थ्यो नि, क्रिस्चियन नभयो भने त नरक गइन्छ भन्ने कन्सेप्ट दिएको थियो कि इसाई भएपछि स्वर्ग पुगिन्छ अरे। कसले भने इसाई हुँदैमा स्वर्ग पुगिन्छ भनेर? तपाईँ मेरो लागि चुनौती कुरा हो।
क्रिस्चियन हुँदैमा स्वर्ग पुगिने कुरा होइन। यति कुरा याद राख्नुहोस्। हालेलुया होसना पुल्का पुल्की नाच्छ भन्दा कोही स्वर्ग जाँदैन, होइन? कतिको सेवा त्यस्तो चुनौतीको कुरा छ मण्डलीभित्र। आज हामी विश्वास गरेर पनि हामी प्रभुको डाँडामा जान सक्दैन भने हामी केही पनि होइन। बाइबलले भन्छ तिमीहरूले सारा जगत घुमेर पनि नि आफ्नो आत्मालाई गुमायो भने तिमीलाई के लाभ भयो, होइन? गयो त जिरो, हो कि होइन? चुनौतीको कुरा हो। त्यही कुरा भन्दैछ बाइबलले, त्यही कुरा सिकाउन खोजेको कुरा हो। हामी के जान सक्छौँ? आफैले आफूलाई जाँच्नु। आमेन। हो, त्यो कुरा भनेको छ। त्यो आज कति मानिसहरू चाहिँ साँच्चै भन्दाखेरि आज कति मानिसहरू चाहिँ प्रभुको डाँडामा उक्लन सक्दैन, आज कति मानिसहरू जान सक्दैन। किन सक्दैन थाहा छ? आफैले आफैले जाँच्नुहोस्। किन भन्दाखेरि के भनेको छ तर थाहा छ? परमप्रभुको डाँडामा को उक्लन सक्ला भन्दाखेरि चाहिँ तलतिर आएर दाउदले भन्छ, त्यही नै जसको हात चाहिँ निर्दोष छ, जसको मन चाहिँ निर्मल छ, जसले झुटो कुरामाथि शपथ खाँदैन। आज मान्छे एकदमै क्रिस्चियन भएको धेरै वर्ष खाइहाल्छ कसम, भनिहाल्छ कसम, कसमको कुरा गरिहाल्छ, झुट बोलिहाल्छ, शैतानले बोल्न लगाइहाल्छ। सबभन्दा बढी झुट हुने भने केमा थाहा छ? फोनमा। कसरी थाहा छ? मान्छे कोटेश्वर पुगिरहेको हुन्छ, हजुर म त यहाँ कहाँ सानो गाउँ पुग्यो भनिदिन्छ, लगानखेल पुगिरहेको हुन्छ, अब कहाँ पुग्यो भनिदिन्छ, सातोबाट पुग्यो भनिदिन्छ। झुट बोल्न लाग्छ, शैतानले हतियार बनाएको छ। आज मान्छे विश्वासले गाजेको छ, गाजेको कारण चाहिँ कति विश्वासहरूको चाहिँ डाँडा जाने कनेक्सनहरू टुटिरहेको छ। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि यो वचनबाट तपाईँको डाँडा जाने कनेक्सन चाहिँ अलि पनि टुटेको छ भने चाहिँ जोडिएको छ येशूको नाममा। हालेलुया, आमेन। हो, तलतिर भन्छ अब तपाईँको मेरो हृदय चाहिँ निर्मल हुन आवश्यक छ। निर्मलको अर्थ के? निर्मलको अर्थ चाहिँ कुनै पनि अशुद्धताले नभरिएको, फोहोरले नभरिएको, अनि घिनलाग्दो कुराहरूले नभरिएको निर्मल भन्छ। छलकपट नभएको त्यसलाई निर्मल भन्छ कि शुद्ध भन्छ। तपाईँहरू मैले शुद्ध नभइकन चाहिँ प्रभुलाई देख्न सक्दैनौँ कि। म धेरै ठाउँमा प्रार्थना गर्दा मेरो अनुभव, धेरै व्यक्तिहरूले चाहिँ फेस टु फेस जिजस प्रार्थना गर्दाखेरि उनीहरूले स्वर्ग नरक देख्ने। कतिले भन्छ म त देखेन भयो, खालि बेच्दो रहेछ त हो भन्छ। भित्र भित्र पापले भरेको छ नि, कसरी देख्छ स्वर्ग? आमेन। यदि तपाईँ देख्ने व्यक्ति हो भने नि तपाईँ र ममा तयारी चाहिन्छ। यस्तो विश्वास हुनुपर्छ कि 100% म देख्दैछु भन्ने विश्वास हुनुपर्दछ। किन भन्दाखेरि हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक जान्छ त्यसले परमेश्वर हुनुहुन्छ, उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भने पक्का गरी विश्वास गर्नुपर्छ भन्छ। आमेन। विश्वास केही छैन, मैले त देख्दै देख्दैन, म त लड्दै लडिनँ। कतिले चाहिँ के गर्छ भन्दाखेरि आफै ढाल्दो रहेछ, ढाल्दैन त, म त खुट्टा कसेर बस्छु त भन्छ। मान्छेले ढाल्ने भयो भने नि, यदि मान्छेले ढाल्ने भयो भने नि लड्ने ड्याम्म खुट्टा हान्ने मान्छेले ढल्छ त। तर चाहिँ म तपाईँलाई ढल्ने कुरामा मलाई एकदम एक्सपिरियन्स छ। जब मान्छे चाहिँ भित्री भित्रदेखि तयारी हुँदछ, उसले आफ्नो पापले सुतेर भन्दछ, म आज परमेश्वरको आत्माले मलाई छुँदै हुनुहुन्छ भनेर जो भित्रभित्र आफ्नो पापहरू मान्दछ नि, त्यसको आत्माको शक्तिले काम गर्दैन। त्यहाँ चाहिँ होली स्पिरिट यानि कि पवित्र आत्माले काम गर्दछ। त्यो मान्छे ठाउँका ठाउँ अभिषेक हुन्छ। हालेलुया। छुनै पर्दैन, बोल्दा पनि पुग्छ। आमेन। छुनै पर्छ, हात राख्नै पर्छ भन्ने कुरा छैन क्या। आमेन। कतिले त भन्छ आफै धेरै टाढा मान्छे छुएन भन्छ क्या। के परमेश्वरको चाहिँ छोटा साह्रै देख्छ नपुग्नुलाई के टाउकोमा हात राख्नै पर्छ भने छैन। विश्वास छ भने त्यही मान्छे लड्छ। आमेन। मलाई एउटा कुरा हाँसो लाग्छ, प्रभु किन विदेशमा त अचम्म अचम्मको काम हुन्छ त, किन हुलचेयरबाट व्यक्ति उठ्छ, किन अचम्म बाइबल जस्तै काम हुन्छ भनेर सोध्छु कि। किनकि मैले धेरै वक्ताहरूको हेर्दछु, मलाई मनपर्छ। हालेलुया। अनि हेर्छु, मलाई अचम्म लाग्छ उनीहरूको विश्वासीहरूमा चाहिँ के के कुरा पाइन्छ भन्दाखेरि उनीहरूमा एउटा विश्वास देखिन्छ क्या। अनि विदेशमा चाहिँ कस्तो गर्छ थाहा छ, यस्तो प्रभुको दान वरदान भएको जनहरूलाई धेरै आदर गर्दछ। हालेलुया। अगमवक्ता पास्टर प्रभुको जनहरूलाई धेरै आदर गर्दछ। उनीहरूमा एउटा यस्तो विश्वास हुन्छ कि आज म यो ठाउँमा जाँदाखेरि म निको हुन्छ भने यति मात्र भन्छ क्या, सिधै गएर man of God help me, परमेश्वरको जन मलाई सहयोग गर्नुहोस्। जसरी चाहिँ बाइबलमा चाहिँ येशूलाई धेरै मान्छेले भन्दै मलाई निको गर्नुहोस् भने चाहिँ एकदमै एउटा तिमीको छोरा बार्तिमा एउटा अन्ध भिखारी चाहिँ मलाई ए येशू, ए येशू भन्दा चेलाहरूले भनेको छ, भनेको छ कि उसलाई पन्छाएको छ, पन्छाएको छ कि उसले त सुरुमा सोधेको छ नि, यहाँ के को हल्ला हो, यहाँ के हुँदैछ भन्दाखेरि एकजनाले भन्छ कि त्यो के भन्छ भन्दा यहाँ चाहिँ यीशु जाँदै हुनुहुन्छ, सुनेको हुन्छ, त्यसले देखेको चाहिँ हुँदैन, किन जन्मेको अन्धले येशूलाई देख्ने कुरा भएन। आमेन। सुनेको थियो अनि उसले सुनेको आधारमा विश्वास गरेको छ। बाइबलले पनि भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ, त्यो सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँदछ। हालेलुया। अनि सुनेको कारणले गर्दा उसले के भन्छ भन्दाखेरि चाहिँ यहाँ को जाँदै हुनुहुन्छ, येशू जाँदै हुनुहुन्छ भन्दाखेरि अनि उसले भन्छ येशू, येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस् भन्दाखेरि चाहिँ कति मान्छेहरूले पन्छन खोज्छ क्या, बस। तर चाहिँ उसले एकचोटि मात्र कराएर चुप्प लगाएर बसेको छैन क्या। तर ऊ फेरि पनि भन्छ येशू यसो। अब येशूले सोध्नुभयो, त्यसलाई बोलाइहाल्यो, सोध्नुभयो, येशूले सोध्नुभयो तिमी के चाहन्छौ, तिम्रा निम्त म के गरौँ? तिमी के चाहन्छौ, तिम्रा निम्त के गरौँ? के येशूलाई थाहा छैन यो अन्धो आँखा पाउँछ, आँखा देख्दैन भनेर थाहा छ नि। येशूले सोध्नुभयो, येशूलाई थाहा छ यद्यपि ऊ चाहिँ अन्धो भएर आँखा चाहिन्छ भन्ने कुरो थाहा छ, तर पनि येशूले के भन्नुभयो थाहा छ? तिमी के चाहन्छौ र म तिम्रा निम्त के गरौँ? आमा हेर्नुहोस् त, थाहा छैन अन्धो हामी भएर आयो भने ओहो प्रार्थना गर हो राम्रो राम्रो भनेर सायद म पनि गर्थेँ होला तर चाहिँ येशूले त्यस्तो गर्नु हतार गर्नु भएन कि। तर येशूले उसको इच्छा पनि खोज्नुभयो, उसको विचारलाई पनि बुझ्नुभयो अनि सोध्नुभयो। सोद्धाखेरि त्यो व्यक्तिको जवाब के थाहा छ? के भन्छ? रबी तपाईँले इच्छा गर्नुभयो भने नि म दृष्टि पाउन सक्छु। अब परमेश्वर चाहिँ दयाले भरिनु भयो क्या, लाग्यो क्या, भित्र लाग्यो, परमेश्वरको भित्री भित्री लाग्यो। त्यो किन लाग्यो थाहा छ? एक त परमेश्वरले दुई तिनवटा कुरामा पाउनुभयो। नम्बर 1 चाहिँ ऊ अन्धो थियो, सुनेको भएर उसले विश्वास गर्यो क्या। आमेन। उसले विश्वास मात्र गरेन, त्यो विश्वासलाई काममा परिणत गरेर देखाइदियो। त्यो काममा परिणत के थियो भन्दाखेरि नि त्यसले यसरी भन्छ, चिच्यायो, मेहनत गर्यो, करायो र भन्यो प्रभु। अनि अर्को कुरा यीशुको इच्छालाई पनि खोजिदियो। हालेलुया। अब यीशुको इच्छा अनि उसको विश्वास मिल्यो त। प्रभु दयाले भरिनु भयो, भन्नुभयो म इच्छा गर्छु तिमी देख्ने भइजाऊ। तुरन्तै देख्ने भयो भन्छ। परमेश्वर ताली बजाउनुहोस् त। आज चमत्कार र मिराकल भनेको नि तपाईँले इच्छा गर्नुपर्छ, तपाईँले भन्नुपर्छ प्रभु हजुरले इच्छा गर्नुभयो भने मेरो जीवनमा नयाँ काम हुन्छ भने विश्वास गर्नुहोस् त। तपाईँलाई कसैले छुनै पर्दैन ल। आमेन। त्यही हो, त्यस्तो किसिमको विश्वास लिनुहोस्। हो, त्यस्तो किसिमको विश्वासले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यहाँ पनि त्यही भन्छ दाउदले, हो त्यस्तो मन निर्दोष छ, निर्मल छ, त्यो व्यक्ति जान सक्छ भनेको छ। त्यो कारण चाहिँ हामी कति समय प्रभुको उपस्थितिमा जान सक्दैनौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा थुप्रै शक्तिले बाँध्दछ, हामी ग्याजाक गुजुक आत्माहरूमा पर्दछौँ, जसको कारणले हामी अगाडि बढ्न सक्दैनौँ। यदि तपाईँ र म प्रभुको राज्यमा जाने व्यक्ति हो भने नि तपाईँ र मेरो मन चाहिँ निर्मल हुनै पर्छ। आमेन। तपाईँ निर्मल शुद्ध हुनै पर्छ, किनकि हामी त डाँडामा जाने व्यक्ति हो। डाँडा भनेको चाहिँ ठुलो डाँडामा गएर भनेको त नबुझ्नु, डाँडा भनेको चाहिँ स्वर्ग हो। हालेलुया। डाँडा भनेको पहाडतिर काँचो सो हेरेर डाँडामा चाहिँ नजानुहोस् है फेरि, यति कुरा याद राख्नुहोस्। त्यहाँ डाँडा भनेको त्यही कुरा हो। तपाईँ र मैले चाहिँ कतिमै म तपाईँलाई भन्न सक्छु, कतिपय क्रिस्चियनहरू बाइबलले भन्छ शपथ खाँदैन हो, कतिले के भन्छन् कसम खाइ पठाउँछ, कतिले त मर्नै त तिम्रो कसम भनी पठाउँछ, मेरो बाउको कसम, तिम्रो कसम, अल्लाह कसम, फल्ला कसम, कतिले तिम्रो पेटको कसम पनि भनिदिन्छ कि। तर बाइबलले भन्छ शपथ नखाऊ भन्छ। आमेन। जे ठिक जे असल हो, हो भने हो, होइन भने होइन, त्यो बाँकी दुष्टबाट आउँछ भन्छ मत्तीको पुस्तकतिर। आमेन। त्यो कारण चाहिँ एउटा कुरा सिक्नु भयो नि, तपाईँहरू मैले के खानु पर्दैन र भन्नुहोस् त। कतिले के भन्छ भनिदिन्छ क्या, भन्न सजिलो छ अरे बा, दुष्ट कति चलाएको हेर्नुहोस् त, प्रमिस गर्नु लगाइहाल्छ। ट्रस्ट छ, यदि कसैले तपाईँलाई ट्रस्ट गरोस् नगरोस्, प्रमिस चाहिँ कसमै खानुपर्छ नि छैन, यदि विश्वास गर्नु जाओस्, टेन्सन भएन। आमेन। बाइबलको किन विरोध भयो भने होइन, नपत्यायो नपत्याओस् होइन, कसम पत्याउने गर्छ, तिम्रो कसम, मेरो आमा कसम, उसको बाउको कसम, किन भन्नु पऱ्यो? कति त्यो गर्छ। अनि कहाँ प्रभुको डाँडामा, डाँडामा त होइन, तराईमा पनि पुग्दैन मान्छे त। त्यस्तो जीवन जिरेको त डाँडा त परेछ होइन, तराई नै पुग्दैन होइन। छोडिदिनुहोस् त्यस्ता कुराहरू। हालेलुया। प्रभुलाई स्तुति होस् अनि परमेश्वरलाई महिमा होस्। अनि म के चाहन्छु थाहा छ? तपाईँहरूको जीवनमा परमेश्वर नयाँ काम गरेको चाहन्छु। आमेन। हालेलुया। म के चाहन्छु तपाईँहरूको जीवनमा परमेश्वर तपाईँको घरमा चाहिँ आशा रहेको म चाहन्छु। आमेन। म चाहन्छु प्रभुले बोल्दै हुनुहुन्छ तपाईँको ऋणहरू चाहिँ छ, त्यो कुरा मुक्त गर्न परमेश्वरले चाहनुहुन्छ। आमेन। तपाईँहरू टेन्सनमा हुनुहुन्छ, कतिजनाहरू समस्यामा हुनुहुन्छ, तपाईँलाई चाहिँ एकदमै वाक्क लाग्छ आफ्नो जीवनदेखि, एकदमै धिक्कार होस् मेरो जीवन त, म त बाँच्नु त बेकार हिँडेको भनेर सोचिराख्नु भएको छ, प्रभुले उहाँलाई देखाइराख्नु भएको छ। आमेन। तर तपाईँ चाहिँ वाक्क नमान्नुहोस् ल, किन भन्दा तपाईँ त डाँडामा जाने व्यक्ति हो के। हालेलुया। डाँडामा जाने व्यक्तिले कहाँ, खोलामा जाने व्यक्तिले पो निराश हुन्छ, हामी त सिधै माथि डाँडामा जाने व्यक्ति हो, स्वर्ग। हालेलुया। पवित्र परमेश्वरको पवित्र नगरमा एउटा गीत छ कि सुनको सडक छ पिताको घरमा छ कि है, होइन? हेर्नुहोस् त, यहाँ त मान्छे सुन भनेपछि त अहिले त कति यसो बुझेको है, सायद आफ्नो बिहे भएर पनि होला है, यसो बुझेको 71 72 हजार रुपियाँ तल पुगेर कि मान्छे सुनको लागि यति यात्रै छ यहाँ त यहाँ। तर चाहिँ हामी चाहिँ भोलि यस्तो कुरा विचार गर्नुपर्छ कि त्यो कुरा भन्दा पनि हामी चाहिँ सुनमै टेक्ने व्यक्ति हो के। हालेलुया। परमेश्वरलाई स्तुति होस्। म तपाईँलाई त्यो भन्न चाहन्छु। त्यो कारण चाहिँ सडेर गलेर जाने कुराको लागि चाहिँ गन गन कच कच खाएर झुट्टा कसम खानै पर्ने, यो गर्नै पर्ने कुरा चाहिँ छोडिदिनुहोस्। यशैया 40:8 भन्छ घाँस ओइलाउँछ, फुल झरिहाल्छ, परमेश्वरको वचन मात्र रहन्छ। आमेन। यद्यपि सृष्टिमा भएको सबै कुरा एक दिन नाश भएर जान्छ। शनि कहाँ गयो? मैले मसँग एउटा मोबाइल छ कि अस्ति न अस्ति एउटा आइफोन थियो, त्यो पनि गयो। सही कुरा भनेको आइफोन 6 प्लस थियो कि गयो त, त्यो आइफोन मसँग त रहेन नि। अहिले एउटा मोबाइल भोलि जान्छ। किन भन्दा पृथ्वीमा भएको जति पनि तपाईँ र मेरो अगाडि भएको कुराहरू छ नि, त्यो कुरा त्यो नाश भएर जान्छ। तर तपाईँहरूलाई मेरो लागि महत्त्वपूर्ण कुरा एउटै कुरा हो, त्यो कुरा अरू केही होइन, त्यो चाहिँ परमेश्वरको वचन हो ल। आमेन। परमेश्वरको वचन हो। किन भन्दा बाइबलले भन्छ घाँस ओइलाउँछ, फुल झरिहाल्छ भन्छ नि। अनि बाइबलले एउटा ठाउँमा यस्तो पनि भन्छ कि स्वर्ग टल्छ, पृथ्वी पनि टल्छ, सबै जान्छ भन्छ। बाइबलको त्यो कोरिन्थीको पुस्तकमा त के भन्छ भन्दाखेरि अगमबाणी बितेर जानेछ, भाषा बन्द हुनेछ, रबा रबा सन्द रबा यो पनि एक दिन बन्द भएर जानेछ। रियल कुरो भनेको बाइबलले भने, मैले अन्य भाषा विरोध गरे पनि होइन। तर त्योभन्दा पनि ठुलो कुरा के हो थाहा छ? तपाईँहरू मेरो जीवनमा प्रेम हो भन्छ पाउलले। आमेन। आज मण्डलीभित्र त विश्वासीलाई प्रेमै गर्न जान्दैन पास्टरले, पास्टरनीले। अर्को कुरा चाहिँ विश्वासीले फलाना त यस्तो, फलाना त उस्तो, त्यसको नाक यस्तो, त्यसको लुगा यस्तो भनेर कुरा गर्छ। कहाँबाट प्रभुको सेवा हुन्छ? वास्तविक जागृति ल्याउने हो भने प्रेम गरेर देखाइदिनुहोस् ल। हालेलुया। कुरा काट्छ, म त जान्ने फलानाको बारेमा म त आशा लाग्छ कहिले काहीँ त। अहिले त धेरैले विश्वास पनि गर्दैन साँच्चै भनेको। यद्यपि चङ्गाइ गर्ने वक्ताहरूलाई नि म मान्दैन, कति व्यक्तिहरूलाई प्रभुबाट हो भने मान्छ नि त मान्दैन, किनकि त्यो चमत्कार काम दुष्टले पनि गर्छ। बाइबलले, मैले बाइबल राम्रो पढेको छु, त्यहाँ भनेको छ शैतानले पनि नि ज्योतिमय स्वर्गदूतको रूप धारण गर्छ भन्छ क्या कोरिन्थीको पुस्तक। मजाले पढ्नुहोस् त बाइबल, मैले कतिचोटि बाइबल पढिसकेको छु। आमेन। अनि मैले बुझेँ कि मिराकल ठुलो कुरा नरहेछ प्रभु, चमत्कार ठुलो कुरा नरहेछ, सबैभन्दा असल कुरा त तपाईँको प्रेम पो रहेछ त। हालेलुया। किन प्रेम असल हो? किनकि बाइबलले भन्छ प्रेमले असङ्ख्य पापलाई ढाक्दछ। आमेन। प्रेमले चाहिँ असङ्ख्य पापलाई ढाक्दछ। कति दाजुभाइ तिमीहरूले बोल्छ, अन्य भाषा बुटुक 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 बोल्छ, पुरा बोल्दछ, घरमा आउँछ बुढासँग यत्रो हुनु भनाइहाल्छ। चर्चमा हुँदा स्वर्गदूत, घर गए बच्चा लुसिफरको बाउ, लुसिफरको आजुरामा भनिहाल्छ त। यस्तो चरित्र त चल्दैन त। आमेन। म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि चाहिँ अभिषेक भएर लड्नु मात्र ठुलो कुरा होइन कि, तपाईँहरू मेरो चरित्र सही हुनु पऱ्यो नि। आमेन। चमत्कार चाहिँ गर्नु कुरा ठुलो कुरा हो होइन नि। धरानमा है तपाईँलाई साँच्चै एकजना बहिनी थियो अरे, अगमबानी पनि बोल्ने, वचन पनि बोल्ने, एकदमै यति कुरा त थाहा छ कसले कसको सामान चोरेर पत्ता लगाइदिने नि क्या। अन्तिममा चाहिँ अन्य जाति केटासँग पहिलो गएछ कि गयो त, कस्तो नराम्रो क्या। अब के भएको मान्छे के भन्ने त अब होइन? कतिपय कुरा चाहिँ हाम्रो जीवनमा चुक्दछ हामी, त्यही भएर प्रभु हामीदेखि खुसी हुनुहुन्छ। आमेन। प्रदान दिनु चाहनुहुन्छ, प्रभुले दिनुहुन्छ। प्रभुले त कसलाई चलाउन चाहन्नु ल, आन्टीलाई पनि चलाउनुहुन्छ, हरेक व्यक्तिले तपाईँलाई चलाउन चाहनुहुन्छ, चलाउनुहुन्छ। किन मान्छेको स्वभावै ठिक छैन होइन? रुख नै ठिक छैन, फल कहाँबाट मिठो हुन्छ त? आमेन। तपाईँहरू मेरो चरित्र पनि सही हुनुपर्दछ। त्यसको लागि हामी हो कमजोरी चाहिँ मैले तपाईँलाई मात्र दोष देखाउन खोजेको, मेरो जीवनमा पनि छ कमजोरी चाहिँ ओहो भनेर राख्ने होइन नि त। त्यो त येशूको नाममा दिनदिनै सेन्टिफिकेसन, प्युरिफाई, शुद्ध गर्दै यीशुको रगतले, प्रार्थनाले, वचनले, प्रार्थनाले, वचनले, प्रार्थनाले, वचनले, प्रार्थनाले, वचनले गर्दा गर्दा त्यसलाई हटाउने भयो त पोजिटिभ कुरा ल्याउने दिमागभित्र सोच्नु पऱ्यो नि त होइन? रिसै राखेको छ, डाँडै राखेको छ, भेटी माग्छ मनमा मिसलले किन जानु परेको भनेर सोच्नु भने कहाँबाट जिउ आत्मिक परिवर्तन हुन्छ। हामी जहिले पनि भेटी माग्छ, जहिले पनि त्यहाँ बोलाएको बोलाएको गर्छ, सोच्नु छ भने चाहिँ गलत। यति कुरा याद राख्नुहोस्, तपाईँहरूले चाहिँ आफ्नो जीवनमा त्यो कुराहरू कति कुरा प्रभुको डाँडामा पुग्ने व्यक्ति हो भने नि गोजीमा भएको पैसा पनि दिनुपर्छ, सही कुरा भने। आमेन।
कति मण्डली त पैसा भनेपछि त आमामा व्यापारै पो गर्दो रहेछ त हो। के सेवाकै गर्दा पैसा नगरे चाहिँ तपाईँ यता एउटा कार्यक्रम राख्नु पर्यो है, यताबाट चाहिँ धरानमा कार्यक्रम राख्नु पर्यो अरे उदाहरणको लागि। के त्यहाँ चाहिँ मान्छे उडेर जानु, उडेर जान्छ कोही? पखेर हालिदिनु भएको छ प्रभुले, स्वर्गदूतको जो पखेर छ छैन नि। यहाँ चाहिँ त्यो गाडीमा भएको खलासी र ड्राइभरले त भाडा पो माग्छ, ले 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 भन्छ त, कहाँबाट दिने? छैन, स्वर्गका परमेश्वरले दिनुहुन्छ। मान्छ मान्दैन, टोपीबाट धुवा निस्किन्छ क्या। सही कुरा भन्छ, पैसा पनि त्यो मण्डलीमा चाहिँ भोलि मुठी पनि खोल्नुहोस्, प्रभु मलाई निको पार्नमा निको हुन चाहन्छु, भेटी खोल्दैन त निको हुन चाहन्छ, ठिक गरेर सही कुरा भन्छ, खोल्नु सही कुरा भन्छ। यदि छ नि तपाईँ निको हुने व्यक्ति हो भने नि हृदय खोल्नुहोस्, साँच्चै भन्छ, दिनुहोस्, बोलाउनुहोस्, आमेन, बोलाउनुहोस्। अहिले यो हुन्छ नि, अहिले 50-60 जना अटेन्ड छ नि, तपाईँको हृदय छ भने दिनुहोस् त, धेरै नै दियो भने जम्मा गर्नुहोस् त, धेरै दिनु पर्दैन, तपाईँले रेट तोक्दैन। मैले भन्छ अहिले रेट तोक्ने सेवकाईहरू म मान्दैन, आमेन। व्यापार बिजनेस होइन, सो इच्छामा बाइबलले भन्छ दोस्रो कोरिन्थी 9:6 भन्छ, किनकि कुरा यही हो, प्रशस्तसँग छर्नेले चाहिँ प्रशस्तसँग कटनी गर्दछ। तर कसैले चाहिँ छ नि करलामा परेर दिने, व्यक्ति दिनै पर्छ, 500 रुपियाँ तैँले मेरो मिसनमा दिनै पर्छ भन्ने कुरा होइन। तपाईँको इच्छा भित्री हृदय जति भयो त्यति दिनुहोस् अनि खुसी साथ दिनेलाई परमेश्वर प्रेम गर्नुहुन्छ। हालेलुया। आफै सो इच्छा भन्दो रहेछ, गएर म कचक कचक गरेर 1 रुपियाँ नोट चाहिँ हाल्नुहोस् है, गलत कुरा। हाम्रो परमेश्वर 1 रुपियाँको परमेश्वर हुनुहुन्न। हालेलुया। 500को परमेश्वर पनि हुनुहुन्न। आमेन। भिखारीले त 5 रुपियाँ भन्दा बुढीमा हजुर कस्तो हेर्छ है, मार्केटतिर जाँदा हेर्नुहोस् न। त्यो कारण चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दा, यदि तपाईँ दिने व्यक्ति हो भने नि यो चर्चमा भेटी उठाउने गर्नुभएको छ, तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, साँच्चै परमेश्वरले भन्दै हुनुहुन्छ होइन, आजदेखि चाहे कसैले ल्याउनु भएको होस् नल्याउनु भएको होस्, आजदेखि हामीले भेटी उठाउनेछौँ। आमेन। परमेश्वरले मलाई बोल्नुभयो, यदि यहाँ जब भेटी उठाउन सुरु हुन्छ नि, त्यहाँ चाहिँ परमेश्वरको कामहरू हुँदैछ। हालेलुया। हृदय खोल्नुहोस्, हृदय खोल्नुहोस्। हालेलुया। आमेन। हामी उठाउनेछौँ। आमेन। किन यो सेवकाईको लागि छ नि, एउटा अङ्कलले या आन्टीले आफ्नो घर मात्र दिएर हुँदैन, बिचरा बत्तीको पैसा कसले दिने होइन? हामी त सबै, हामी त नेपालीहरू के छ भन्दाखेरि पायो भने कलकत्ता पनि फ्रीमा खाइदिन्छ अरे क्या, ल खान्छ भनेपछि दिनुहोस्, नदिने केमा सेवा गर्नु, सेवकाई गर्नु? म त त्यही प्रचार गर्छु जुनसुकै जुनसुकै जिल्लामा गयो भने। हेर्नुहोस्, म त उडेर आउन सक्दिनँ, पैसा चाहिन्छ, चाहिन्छ। अहिले मैले आएर चाहिँ लगभग 2000 रुपियाँ खर्च गरेँ ल, मलाई त्यतिकै उडेर आएको होइन नि, हो कि होइन भन्नुहोस् त? चाहिन्छ, भेटी चाहिन्छ। मान्छेले सबै भेटी मात्र फट्टा मान्छे रहेछ, नसोच्नुहोस् ल, माफ गर्नुहोस्। मैले किन भने भन्दा प्रभुको राज्य चाहिन्छ नि, बत्तीको बिल्कुल तिर्छ, हो कि होइन? प्रभुले माथिबाट दिनुहुन्छ भनेर सुन्नुहोस् ल। मैले पहिले एउटा भन्थेँ कि प्रभु माथिबाट सुनको डल्लो फालिदिनुहोस्, म कसैसँग भेटी माग्दिनँ भन्थेँ कि, त्यो कुरा सम्भव छैन। त्यो कारण बाइबलले भन्छ तिमीहरू मेरो नाममा चाहिँ एक गिलास पानी पनि तिमीहरू मेरो लागि दिन्छ भने नि त चाहिँ मलाई गरेको भन्छ, त्यसको नाम चाहिँ ठुलो छ। त्यो भएर नि तपाईँले 100 रुपियाँ दिनुपर्छ भन्ने कुरा भन्छ, खुसी भएर 10 रुपियाँ दिनुहोस् न, परमेश्वरले तपाईँको जीवनबाट महिमा दिनुहुन्छ। हालेलुया। तर चाहिँ साँच्चै मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु है, साँच्चै यो मन्ना मिसनमा अबदेखि भेटी उठाउनुपर्छ भन्ने सोच चाहिँ अहिले कतिजना लाग्यो भन्नुहोस् त, नढाँटे भन्नुहोस् त, भेटी दिनुपर्छ भन्ने सोच कतिजना आयो भन्नुहोस् त, दिनुपर्छ भन्ने सोच कतिजना आयो? ताली बजाउनुहोस् त परमेश्वरलाई। के तपाईँ अबदेखि चाहिँ प्रत्येक शुक्रबार चाहिँ आउँदाखेरि तपाईँ के प्रभुको लागि चाहिँ यो मिसनलाई आफ्नो सोही इच्छा कर्कलाप होइन दिन तयार हुनुहुन्छ? दिन तयार हुनुहुन्छ? परमेश्वरलाई ताली बजाउनुहोस्। हालेलुया। परमेश्वरको इच्छा भन्नुभयो। आमेन। हो कि होइन? अनि कोही त के भन्छ, कस्तो रहेछ भने बोलाएको त झ्याम्म यहाँ पास्टर, यहाँ चाहिँ यहाँ हाम्रो नन्दु दाईले फोन गरेर चाहिँ तैँले भेटीको बारेमा भनिदिए भनेर सिकाएको कसैलाई लाग्नु भएको छ? लागेको छ? यो त उहाँले भनेको पनि होइन, मैले पनि होइन, परमेश्वरको आत्माले भनेको। मैले त्यो कन्सेप्ट पनि बनाएको होइन, परमेश्वरको आत्माले बोल भने जे त्यही कुरा बोल्नु। आमेन। किन भन्दा सेवा गर्न चाहिन्छ होइन, हो कि होइन? बत्तीको बिल तिर्नु पऱ्यो नि त, हो कि होइन? सधैँ अङ्कल आन्टीले दिन सक्दैन नि त। हालेलुया। तपाईँ र मेरो पनि उहाँले त इनाम पाउनुहुन्छ, उहाँले मात्रै इनाम पाइराख्नुहुन्छ, तपाईँ र मैले चाहिँ कहिले इनामको भगियो नि, हो कि होइन? उहाँले मात्र सफा गर्ने, उहाँले मात्र सबै कुरा, उहाँले मात्र यत्रो टिभी किन अगाडि राखिदिने, सबै गुलपुट पनि उहाँले नै बनाइदिने भन्छ। तपाईँ चाहिँ आशिष कहिले पाउनुहुन्छ? तपाईँ त नेपालीहरूको खाना चाहिँ शीतलमा भएर अलकट्टा पनि खाइदिन्छ भने जस्तो नगर्नु न है। आमेन। हामी चाहिँ दिने व्यक्ति बन्नुपर्छ। हालेलुया। बाइबलले भन्छ लिनुभन्दा दिनु असल हो कि। हालेलुया।